हाई मिनासान कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ। फेरि पनि म तपाईँहरू सामु फेरि क्वेसन ब्याङ्क यानि कि क्वेसन सेट लिएर आइसकेको छु। रेडी हुनुहुन्छ नि होइन? अस्तिको क्वेसन सेटमा राम्रो प्रतिक्रिया दिनुभएको थियो। यदि त्यस्तै क्वेसनहरू चाहिन्छ भने मैले कमेन्ट गर्नु भनेको थिएँ, तपाईँहरूले मजाले कमेन्ट गर्नुभएको थियो। आज फेरि पनि म खान्जीकै क्वेसन सेट लिएर आइसकेको छु र अहिले फरक तरिकाले लिएर आएको छु। रेडी हुनुहुन्छ नि होइन गर्नको लागि? ल ठिक छ, रेडी हुनुहुन्छ भने सिधै के गर्ने त, हामी पनि बोर्डतर्फ गइहाल्छौँ है त, ढिलो नगरिकन। एकदम ध्यान दिनु, आजको पनि खान्जी एकदम इम्पोर्टेन्ट छ। सबैभन्दा सुरुमा त यहाँ हेर्नुहोस् त, यो हामीले गराइराखेको अनलाइन क्लासेसहरूमा गराइरहेको खान्जीहरू हो होइन। यो बेसिक खान्जीहरू हामीले धेरै गराइरहेको हुन्छौँ विद्यार्थीहरूलाई। त्यही भएर तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने चाहिँ मजाले अनलाइन क्लास जोइन गरेर योभन्दा डिटेली खान्जीहरू हामीले फाइल फाइल बनाएर राखेको हुन्छौँ र त्यो स्टुडेन्टहरूलाई प्रोभाइड गरेका हुन्छौँ है। त्यही भएर चाहिँ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र अनलाइन क्लास गर्न चाहनुहुन्छ भने त यहाँनिर पनि हेर्नुहोस् त, नम्बर यहाँनिर छँदैछ, तपाईँ मजाले हामीसँग जोडिन सक्नुहुन्छ। भने अब हामी ढिला नगरिकन के गर्छौँ त भन्दाखेरि सबैभन्दा सुरुमा यहाँ हेर्नुहोस् त, हामी जम्मा ल सुरुमा हामी 5वटा क्वेसन गर्नेछौँ है त। सबैजनाले ध्यान दिएर हेर्नु। ल लु अब यहाँ स्टुडेन्ट नेम भनेको छु, तपाईँहरूले आफ्नो नाम लेख्न सक्नुहुन्छ है त चेकआउट गर्नका लागि है। यदि तपाईँहरूलाई यो यसको चाहिँ पिडिएफ फाइल पनि चाहिन्छ भने चाहिँ कमेन्ट धेरै गर्नु होला है त। यस्तो फाइलहरू म तपाईँहरूलाई क्वेसन सेट जुन हामी यो युट्युबमा गराएको हुन्छौँ त्यस्तै फाइलहरू पनि तपाईँहरूलाई बरु सेभ गरिदिनेछु। यदि चाहिन्छ भने कमेन्ट गर्नु होला, अनि कमेन्ट चाहिँ अलिक धेरै गर्नु होला है त, जसले गर्दाखेरि मलाई भिडियो छिटो छिटो हाल्न मन लागोस् है त। नत्र मेहनत गरिन्छ अनि तपाईँहरूको माया पनि पाइएन भने त हाल्न पनि अल्छी लागिहाल्छ होइन त। ल यहाँ हेर्नु, एकदमै ध्यान दिएर। सबैभन्दा सुरुमा इचिबानको हेर्नुहोस् त, ड्यास नो तादासी इमी वा दोरे देशका भनिरहेछ। ए ओखाने, बी तोमोदाची, सी सेन्सेई, डी ये। के होला लु यो भन्नुहोस् त। सबैभन्दा सुरुमा के को खान्जीहरू यो यत्रो अप्सन भनिरहेको छु। ओखानेको त पक्कै होइन, सेन्सेको पनि होइन, इएको पनि होइन, भनेपछि के को रह्यो त यो? तोमोदाची। एकदम राम्रो है त, तोमोदाचीको खान्जी हो यो। तपाईँहरूले पनि टिपोट गर्दै जानु है त। 2 नम्बरको तपाईँहरूले चाहिँ भन्ने है। 2 नम्बरको हेर्नुहोस् त, ड्यास वा दोरे देशका हाहा, ए हाहा, बी अने, सी उतो उतो, डी चिची। हाई मिनासान तादासी कोताए वा नान देसका कुन हो भन्नु त लु, के हो सही एन्सर? आमाको खान्जी हेर्नु त यो हाहा, एकदम राम्रो। सानबान ड्यास नो इमी वा दोरे देसका ए किसेचु, बी आसा गोहान, सी तेन्की, डी निहोङ्गो। ल भन्नुहोस् त यसको पनि के हो त? ल करेक्ट एन्सर किसेचु हो त? होइन। आसा गोहान पनि होइन, भनेपछि के हो त? तेन्की हो। यसरी हामीले बुझ्नु पर्यो। त्यसरी नै योनबानको हेर्नुहोस् त, हाम्रो के गरिरहेछ, ड्यास वा दोरे देशका भनेर भन्नु लु भन्नु। ए को स्यौगाको हो कि, बी को चिउगाको हो कि, गाकुसै हो कि, गोमेनासाई। ए को हेर्नु त स्यौगाकुसै, बी स्यौगाकुसै, डी दाइगाकुसै, डी सिन्सै। लु के हो त भन्नुहोस् त? यो भनेको च्युगाकुसै होइन त। यसरी हामीले भन्नु पर्यो है त। अब 5 नम्बरको अर्को इम्पोर्टेन्ट खान्जी छ होइन। यसो हेर्दा अगाडि त छोरी मान्छेको जस्तै छ खान्जी होइन त। नो तदासी योमिखाता वा दोरे देशका भनिरहेछ। ल भन्नुहोस् त, ए को जोसै हो कि, बी दान्सै, सी खानोज्यो, डी ओन्नानोको भनिरहेछ है। लु भन्नुहोस् त, ओन्नानोको भनेको कुन मिलो त? लु भन्नु, कुन मिलो? यो भनेको खासमा चाहिँ नि फिमेलको खान्जी हो क्या है। फिमेल, मेल फिमेल हुन्छ, दान्सै भनेको मेल, ज्योसै भनेको फिमेल हो। यसरी हामीले बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो? यदि तपाईँहरूले यो क्लिक गर्नुभयो स्क्रिनसट गर्दाखेरि झनै राम्रो है त। म माथि गएँ। अब 25 देखि हेर्नुहोस् त फेरि हाम्रो ल 10सम्म हेरौँ के भन्दो रहेछ है त। ल ल रोकोबानको हेरौँ। सबैभन्दा सुरुमा रोकोबानले के भन्नु भने ड्यास वा दोरे देशका एले हेर्नु त, ओन्नानोको, बी ओतोकोनोको, सी चिची, डी इमौतो। ल भन्नुहोस् त के हुन्छ होला यसको खान्जी? अगाडि हेर्दा त छोरा मान्छे भइहाल्यो, पछाडि को आएको छ भनेपछि ओतोकोनोको बी। ल ठिक छ। 7 नम्बरको हेर्नुहोस् त फेरि के गरिरहेछ। ड्यास नो इमी वा दोरे देसु का? ए निन्की, बी जिन्को, सी हितोकी, डी मेकी। ल यो के हो त भन्नुहोस् त? गुड हो, निन्कीको खान्जी हो होइन त, निन्की पपुलर। डी नम्बरमा हेर्नुहोस्, यो त अस्तिको खान्जी पनि थियो हाम्रो होइन त। ड्यास नो योमी खाता वा दोरे देसु का? ए हिदारी, बी मिगी, सी उये, डी सीता। लु भन्नुहोस् के को खान्जी हो त यो? बक्सिङ सम्झिने क्या, मिगीको खान्जी हो। 9 नम्बरमा हेर्नुहोस् त, ड्यास नो इमी वा दोरे देसु का? ए ज्याउजु, बी हेता, सी चुयोइ, डी तानोसी भनेर छ। लु भन्नुहोस् यो के को खान्जी हो त? के को यस्तो गरिरहेछ हात पछाडि तेको खान्जी हो नि, यस्तो गरिरहेछ भने चाहिँ जान्ने भन्नु पर्यो नि त होइन। त्यही भएर यो के को खान्जी हो त? ज्याउजो। ल त्यसरी नै 10 नम्बरको हेर्नुहोस् त, यो त हामीले अस्ति पनि गरेको थियौँ। ड्यास नो तादासी मी वा दोरे देसु का? ए ओके, बी ताइसेचु, सी ताइहेन, डी चिसाई। के हो त यो? यो भनेको प्रिसियस यानि कि इम्पोर्टेन्टको खान्जी होइन त, ताइसेचु। ल यो पनि हाम्रो भयो, यसलाई पनि तपाईँले के गर्ने, क्लिक गर्नुहोस् है। अब हाम्रो अर्को खान्जी छ 11 नम्बरदेखि हेर्दै जाउँ। 11 नम्बरमा के को खान्जी रहेछ त? ल 11 नम्बरको खान्जी हेर्नु ल। ड्यास नो इमी वा दोरे देसु का? ए मिसेमास, बी मिमास, सी मिएमास, डी किकिमास। के हो त यसको खान्जी? यहाँ हेर्नु त सेमास छ, त्यही भएर यो के भयो त? मिसेमास। ल 12 नम्बरको हेर्नुहोस् त, ड्यास नो योमी खाता वा दोरे देसु का? यासुमु, यासुमी, सी यासुमे, डी यासुई। के हो त यो? यासुमी, एकदम राम्रो। अर्को हेर्नुहोस् त हाम्रो 13 नम्बरको, अब यहाँनिर क्वेसन छ, यहाँ अप्सन बाह्र रहेछ है त, ध्यान दिएर सुन्नु। के भनिरहेछ भने त ड्यास नो तादासी मेवा दोरे देसु का भनिरहेछ, अप्सन यहाँ तल छ है त। ल त्यो पेपरमा मिलेन छ। ए को बेन्क्यो शिमास, बी रियोको शिमास, सी ओन्दो शिमास, डी खाइमुनो शिमास। यो भनेको त हामीले अस्ति पनि गरेको थियौँ, के को गरेको थियौँ? रियोको सिमास गरेको थियौँ होइन त, भ्रमण गर्छु भनेको थियौँ। ल यसलाई पनि तपाईँले क्लिक गर्ने है त। अब 14 नम्बरको हेरौँ है, 14 नम्बरमा के भनेको रहेछ ध्यान दिएर सुन्नु। यसको हेर्नु त ल, यसमा चाहिँ महिना दिएको छ है त, महिना 7 अनि के लेखेको छ त्यो गाछुको खान्जी छ है। योमी खाता वा दोरे देसु का भनौँ, 1 एमा नाना गाछु भन्छ कि, बी सिची गाछु भन्छ कि, सी नाचु गाछु भन्छ कि, सिची चुकी भन्छ, के भन्छ त? यो त हाम्रो सजिलो छ, सिची गाछु भन्छ है त। त्यहाँ फेरि झुकेर नाना गाछु बोलाउनु होला नि, सिची गाछु जुलाई भन्दैछ। 15मा हेर्नुहोस् त फेरि हाम्रो के छ, ड्यास वा दोरे देसु का, के भन्यो अरे? ड्यास वा दोरे देसु का हो, के हुन्छ ल भन्नु? कोनगेचु, ए कोनगेचु, बी सेनगेचु, सी राइगेचु, डी राइस्यु। अब पछाडि यहाँ गेचु भइसकेपछि पक्कै पनि यो राइगेचु हो, यसरी हामीले बुझ्नु पर्यो। 16 नम्बरमा फेरि पनि हेर्नुहोस् है त ल, एउटै क्वेसनहरूलाई तपाईँलाई दिइरहेको छ है त। 3 लेखेको छ अनि फेरि गेचु योबी अथवा गाचुको खान्जी छ। नो तादासी योमी खाता वा दोरे देसु का? ए मेचुकी, बी सानगाचु, सी सान्चुकी, डी सान्ज्यू। यो त सिम्पल भइहाल्यो, सानगाचु। एउटै खाले क्वेसन यो दुईटा जस्तो भएछ है त। अब त 2 नम्बरको हेर्नु न, ड्यास वा दोरे देसु का? निगाचु, बी निचिगाचु, सी फुतागाचु, डी निज्युगाचु। यो पनि के भयो त? यो भनेको निगाचु। यो चाहिँ सजिलो सजिलो तपाईँलाई तिनवटा आएछ है त, एउटै एउटै टाइपको है। अब 18 को हेर्नुहोस्, ड्यास नो इमी वा दोरे देसु का, के हो त हेर्नु त त्यो खान्जी, निहोङ्गो हो कि एगो हो कि चिउगोकु सीको चिउगोकु गो हो कि डीको खानकोकु गो भन्दैछ। निहोङ्गोको खान्जी त्यस्तो हुँदैन, यो त चाइनाको खान्जी पछाडि गो छ भनेपछि यो के भयो त? चिउगोकु गो।
यसरी हामीले बनाउनु पर्ने हुन्छ। भनेपछि हामीले 18 नम्बरसम्म चाहिँ सर्ट आउट गऱ्यौँ है त। ल अब 18 देखि फेरि हेरौँ है त हामीलाई के गरेको रहेछ। ल हाम्रो 19 को पाटो हेरौँ। ल 19 मा के गरेको छ हेरौँ। ल लु हेर्नु, फेरि छोरा मान्छेकै खान्जी जस्तो छ अनि पछाडि हितोको खान्जी छ। यस्तो आउनु बित्तिकै सकिहालिन्छ क्या। हेर्नु है त, ड्यास नो इमी वा दोरे देशका ए ओन्ना नो हितो, बी ओतोको नो हितो, सी कोदोमो, डी तोमोदाची। सी र डी त हुँदै हुँदैन। ओन्ना भनेको छोरी मान्छेको त खान्जी अर्कै हुन्छ, यो भनेको ओतोको। त्यसो भए त्यही भएर यहाँ के गर्यो त बीको ओतोको नो हितो। 20 ड्यास नो तादाशी योमी खाता वा दोरे देशका ए कोदोमो, बी कोदो, सी कोदोमा, डी को। यो सिम्पल खान्जी रहेछ है त, यो पनि के को कोदोमो हुन्छ। फेरि पनि हेर्नुहोस् 21 नम्बरको हेर्नुहोस् त, ड्यास नो इमी वा दोरे देशका के भनिरहेको छ ध्यान दिनु है त। उसो, ए उसो, बी होन्तो, सी चिगाउ, डी देतारामे भनिरहेछ। त्यसो भए के भयो त यसको? यो सिम्पल खान्जी हो, यहाँ होन्छ, यतापट्टि त होन्तो, साँचो ए रियल। अर्को हेर्नुहोस् 22 नम्बरमा ड्यास नो तादाशी इमी वा दोरे देशका। हेर्नु त अब के हुन्छ, ए को हेर्नु त चिसाई हुन्छ कि, बी ओ कि, सी नागाई, डी मिजिखाई। के हुन्छ त यो? ओ कि हुन्छ। ल एकदम राम्रो। 23 नम्बरको हेर्नुहोस् त, ड्यास नो योमी खाता वा दोरे देशका, ड्यास नो योमी खाता वा दोरे देशका भनिरहेको छ है। अब हेर्नु ए दाइगाकु, बी दाइगाको, सी गाको, डी दाइको भनिरहेछ। लु भन्नुहोस् त यो के हुन्छ त? यो त सिम्पल खान्जी त छ, के हुन्छ? हामीलाई यस्तो सजिलो सोध्यो भने त हामी गर्दै हाल्छौँ नि होइन। दाइगाको हाम्रो लेभल अप हुँदै गइसकेपछि त्यही अनुसारको खान्जी पनि आउँदै जानेछ है त। ल अब अहिले चाहिँ हामीले मेन प्र्याक्टिसमा बढी फोकस गरिरहेछौँ। अब 24 नम्बरको खान्जी हेर्नु ल, 24 नम्बरमा के गरिरहेछ हेर्नु त, ड्यास नो इमी वा दोरे देशका। अब यो भनेको के हो? चिसाईको खान्जी अगाडि यो गाको त भइहाल्यो। त्यसो भए ए शोगाको, बी दाइगाको, सी गाको, डी चियोगाको भनेपछि यो के भयो त? शोगाको खान्जी हो। ल एकदम राम्रो। ल लास्ट हाम्रो 25 नम्बरको के छ त हेर्नुहोस् त, ड्यास नो तादाशीको इमी वा दोरे देशका ए हाताराकिमास, बी यासुमिमास, सी ओकिमास, डी इकिमास। के हो त भन्नुहोस् त? यो त सिम्पल खान्जी छ यासुमिमासको है त। अब नेक्स्ट टाइम योभन्दा टफ खान्जी आउनेछ, म खान्जी मात्र लेखिदिएको हुन्छु, तपाईँले त्यसलाई चाहिँ के गर्नु पर्यो त लेटरमा लेख्नुपर्ने हुन्छ, त्यस्तो खान्जीहरू पनि हाल्छु है त। ल ल ठिकै छ। यदि तपाईँहरूलाई यसको पिडिएफ फाइल पनि चाहिन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला पिडिएफ फाइल सेन्सेई भनेर, किनकि नेक्स्ट टाइमबाट म पिडिएफ फाइल पनि एट्याच गरेर अपलोड गर्नेछु है। अब हो यसरी नै यदि तपाईँहरू खान्जी प्र्याक्टिस गर्न चाहनुहुन्छ है, हामीले धेरै प्र्याक्टिस गरिरहन्छौँ यस्तो खान्जीहरू, प्रत्येक दिन क्वेसनहरू बनाइरहेका हुन्छौँ, त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने अनलाइन क्लासमा जोडिन सक्नुहुन्छ। पर्खिनुभन्दा पनि यदि तपाईँहरूलाई होइन म छिटो गर्न चाहन्छु भने आउनुहोस् अनलाइन क्लासमा जोडिनुहोस्, किनकि अनलाइन क्लासमा पेमेन्ट गरेर गरिसकेपछि भनेको तपाईँले अभियसली पनि धेरै नै नलेजहरू पाउनुहुनेछ है। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहे N5 होस् चाहे N4 level होस् है, तपाईँहरू सिक्न चाहनुहुन्छ भने देश होस् चाहे विदेश होस् जुनसुकै ठाउँबाट पनि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ। हाम्रो अनलाइन क्लास भनेको यसरी नै हुन्छ, हामी ल्यापटपहरूबाट गर्दैनौँ, हामी यसरी डिजिटल बोर्डमै हुन्छ, म अगाडि आएर यसरी नै पढाइराखेको हुन्छु। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने मजाले हामीसँग जोइन गर्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्छु। फेरि पनि तपाईँहरू सामु म नेक्स्ट भिडियो लिएर आउनेछु। र आज चाहिँ मिनासामा सायोनारा।